दर्शक महानुभावहरू नमस्कार, खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुसे 15 यानि कि पुस 15 मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको उथलपुथलता, नयाँ युवाहरूको शक्तिले पुराना पुस्ताहरूलाई बढार्ने तयारी होला त सम्भव? फागुन 21 गतेको निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले? के तपाईँ विदेशमा हुनुहुन्छ भने फागुन 21 गतेको निर्वाचनको लागि नेपाल आउँदै हुनुहुन्छ? नयाँ शक्तिलाई जिताउनको लागि यतिखेर चासोको विषय बनेको छ। फागुन 21 केन्द्र बनेको छ। दर्शकबिन, नेपाली बजारमा आज एकै दिन 7,900 रुपियाँले घट्यो सुनको भाउ। कतिमा हुँदैछ कारोबार? नेपाली काङ्ग्रेसले बल्ल बुझायो बन्द सूची। दलहरूले समानुपातिक सूची आयोग बजाएसँगै देश निर्वाचनमा होमिएको मन्त्री जगदीश खरेलको भनाई। शङ्कर पोखरेलको प्रश्न, गैरदलीय सरकारमा कुलमान घिसिङ मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित? हनी ट्र्याप काण्ड, फिरौती असुली र विनोदको हत्यामा संलग्न 3 जनालाई जन्मकैद। देउबाले भने निर्वाचनको अगाडि महाधिवेशन गर्दा पार्टीमा असर पर्छ, तत्काल महाधिवेशन गर्न सकिँदैन। अब रवि बालेन र कुलमान एकै ठाउँ, यस्तो छ कुलमानको समानुपातिक लिस्ट। रोइटर्स रिपोर्ट, बालेन शाहको नेपालको प्रधानमन्त्री बन्ने सम्भावित अनुहार भन्दै विश्व बजारमा हुन थाल्यो चर्चा परिचर्चा। पद स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर एक ठाउँमा उभिएका हुँ, मन्त्री कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई दिन गौतम बुद्धको तस्बिर मागेन, निर्वाचन सफल बनाउने अभियानको साथ। राजसभाको समानुपातिक सूचीमा चितवनबाट मात्रै 21 जना 40 जल्ला हेरेको हेरे। वर्षौंदेखि काम गरेर रुग्ण ठेक्का तोड्नुपर्ने बाध्यता छ कुलमान घिसिङको भनाई। राजसभाको बन्द सूचीमा गण्डकीका 10 उम्मेद्वार बालेन टिमबाट प्रकाश सपुत मात्रै। दुर्गा प्रसाईको भेटवार्तामा प्रधानमन्त्रीले के के भनिन् अन्य यसबारेमा विशेष जानकारी। यसबारेमा जानकारी दिँदै सबै निर्माण व्यवसाय गलत छैनन्, राम्रालाई प्रोत्साहित गर्नुपर्ने सरकारको दाबी। देउबाको डिजिटल हस्ताक्षर निर्वाचन आयोगले किन मानेन त? यसबारेमा पनि विशेष अपडेट। रवि बालेन र कुलमान बीच के के विषयमा भएका थिए सहमति, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक दलले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएसँगै मुलुक सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको बताएका छन्। स्मार्ट हुला घोषणा एवं शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा सहभागी हुने सबै दलबाट निर्वाचन आयोगमा सूची दर्ता भएसँगै देश अब औपचारिक रूपमा निर्वाचन प्रक्रियामा होमिएको बताएका छन्। मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने चुनाव कि हुन्छ कि हुँदैन भन्ने बहसको अन्त्य भइसकेको भन्दै तोकेकै समयमा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। चुनाव हुन्छ कि हुँदैन भन्ने बहस पनि अब अन्त्य भइसकेको छ। आगामी निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गरे गरी सबैले भाग लिने वातावरण बनाउनुपर्छ। मन्त्री जगदीश खरेलले विगतमा विषम परिस्थितिमा पनि निर्वाचन हुँदै आएको उल्लेख गर्दै यसपटक पनि सरकार र राजनीतिक दल शान्तिपूर्ण रूपमा निर्वाचन गर्न सफल हुने विश्वास व्यक्त गरेका छन्। निर्वाचनको पहिलो शर्त नै शान्ति सुरक्षा भएको हो। सरकारले ढुक्क भएर मतदान गर्ने वातावरण निर्माण गरिराखेको छ। सुरक्षा निकाय पूर्ण तयारी अवस्थामा रहेकाले शान्ति सुरक्षाको वातावरणमा कुनै समस्या हुँदैन। विगतमा जस्तै हामी निर्वाचन गरेर सफल उदाहरण पेश गर्नेछौँ। मन्त्री जगदीश खरेलले देशको विकास र समृद्धिका लागि सबैलाई निर्वाचनमा सक्रिय सहभागिता जनाउन र योग्य उम्मेद्वारलाई विजय गराउन समेत आग्रह गरेका छन्। साथै हरेक निर्वाचनमा ई भोटिङ तथा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषय यसपटक पनि चर्चामा रहेको उल्लेख गर्दै उनले त्यसमा सरकारले अझै प्रयास जारी राखेको बताए। अन्तर्जिल्ला तथा वैकल्पिक मतदान प्रणालीले गम्भीर रूपमा छलफल भइरहेको पनि मन्त्री खरेलको भनाइ छ। उनले सबै सरकार भएकाहरूलाई निर्वाचन सफल बनाउन आह्वान गर्दै स्मार्ट हुलाक सेवा मार्फत हुलाक सेवा घर घरमा पुर्याउन सम्बन्धित निकायलाई निर्देशन दिए। कार्यक्रममा सञ्चार मन्त्रालयकी सचिव राधिका अर्यालले स्मार्ट गुलाब सुरुवात गोर्खा जिल्ला हुलाक उदाहरणीय बनेको बताएका छन्। उनले सूचना प्रविधिको विकाससँगै हुलाक सेवालाई पनि रूपान्तरण गर्दै लाभ लिनुपर्ने र त्यसमा सरकारले काम गरिराखेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई रासपा उपसभापति बनाउने सहमतिमा प्रश्न उठाएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले गैरदलीय चुनाव सरकारका मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै आपत्ति जनाएका हुन्। वैकल्पिक शक्ति दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित हुन्छ भन्दै उनले प्रश्न उठाएका छन्। वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित हो? उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता भइसके कुलमान घिसिङ उपसभापति भएका छन्। साथै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ 3 उपसभापति मध्ये पहिलो वरीयतामा रहने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न आम निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्न नहुनेमा जोड दिएका छन्। महाधिवेशन पहिला गरिए पार्टीमा हुने प्रतिस्पर्धाको असर निर्वाचनमा पर्न सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। आफूले यस्तो सुझाव पार्टीका नेताहरूले दिएको उनले उल्लेख गरेका छन्। निर्वाचनभन्दा अगाडि नै महाधिवेशन गर्ने भए आफू बाधक नबन्ने उनले स्पष्ट पारे। मंगलबार पुस 15 महाराजगञ्ज स्थित निवासमा केही पत्रकारसँग भेटघाट गर्दै देउवाले आफू 15औं महाधिवेशनको प्रतिस्पर्धी नभएकाले तटस्थ रहने जानकारी दिएका छन्। निर्वाचनको अगाडि महाधिवेशन गर्दा पार्टीभित्र प्रतिस्पर्धाको असर पर्छ भनेर मैले भन्दै आएको छु। देउवाले भने गर्ने हो भनेर लाग्नुहुन्छ भने मैले रोक्ने कुरा हुँदैन। 15औं महाधिवेशनमा विधान्त आफू सभापतिको उम्मेद्वार बन्न नमिल्ने उनले उल्लेख गरेका छन्। सभापतिका निम्ति अब आफ्नो इच्छा पनि नभएकाले अरूलाई प्रोत्साहन गर्ने देउवाको भनाइ छ। विशेष महाधिवेशन भने नहुने उनको भनाइ छ। विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हो, कसरी गर्ने भनेर अर्को झगडा हुन्छ। त्यसकारण विशेष महाधिवेशन हुनु हुँदैन। नियमित गर्ने हो भने मिलेर जाँदा हुन्छ, म तयार नै छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्रै माध्यम निर्वाचन भएको बताएका छन्। बालुवाटारमा आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले आम जनताको उल्लेख्य सहभागितामा आगामी फागुन 21 गते हुने निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सफल तुल्याउनु पर्नेमा जोड दिएका छन्। उनले अभियन्ता दुर्गा प्रसाईका कैयौँ माग जनताका पक्षमा रहेकाले तिनलाई सम्बोधन गर्न सरकारले गृहकार्य गरिरहेको स्पष्ट पार्दै आफ्ना असन्तुष्टि र माग मुद्दाहरू शान्तिपूर्ण तरिकाले राख्न अनुरोध गरेका छन्। राजनीतिक अस्थिरता सहित अन्यल र अशान्तिको अवस्थाबाट देशलाई निकास दिन प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचन हुन आवश्यक रहेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीले निर्वाचनलाई सफल बनाउने राष्ट्रिय अभियानमा साथ दिन अभियन्ता प्रसाईसँग आग्रह गरिन्। मुलुक निर्वाचनमा होमिसकेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्रै विकल्प रहेको उनको भनाइ छ। धेरै अप्ठ्यारो अवस्थाबाट देशलाई अहिलेको अवस्थामा ल्याएका छौँ। सम्बन्ध सबै पक्षको साथ सहयोगमा तोकिएको मितिमा निर्वाचन सम्पन्न गराएर देशलाई राजनीतिक निकास दिन अहोरात्र खटिएका छौँ। सबै किसिमका संशयलाई चिर्दै मुलुक निर्वाचनको माहौलमा होमिएको छ। यो देश मेरो पनि हो भन्ने सोच राखेर सबै पक्ष जिम्मेवार बनाउँ र सक्रिय रूपमा सहभागी भई निर्वाचनलाई सफल पारौँ, प्रधानमन्त्री कार्कीले भनिन्। साथै हामी पनि न्यायका पक्षधर हौँ। सत्ता भोग र सुख सयल गर्न सरकारमा आएका होइनौँ। भ्रष्टाचारको अन्त्य, शोषित पीडित वर्गलाई न्याय दिलाउने प्रक्रियाको थालनी गरेका छौँ। सबै कामको नतिजा रातारात नदेखिए पनि आधारशिला तयार गरेका छौँ। तपाईँले उठाउनुभएका कतिपय माग मुद्दा सम्बोधनका पक्षमा सरकार रहेको स्पष्ट गर्दछु। अझै थप छलफल गर्दै जाउँला, सरकार सदैव यहाँहरूकै साथमा छ, प्रधानमन्त्री कार्कीले भनिन्। सो अवसरमा प्रधानमन्त्री कार्कीले शान्ति कायम राख्ने अभियानमा साथ दिन अभियन्ता दुर्गा प्रसाईसँग आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको तस्बिर दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्ने दौडमा सामेल भएको उल्लेख गरी समाचार छापेको छ। फागुन 21 गते देशमा निर्वाचन तय भएको छ। त्यसअघि बालेन रासपामा जान सहमत भइसके उक्त पार्टीले बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भएको हो। 3 दशकदेखि नेपालको सत्तामा हालीमुहाली गर्दै आएका पुराना दलहरूलाई चुनौती दिन मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गठबन्धन गर्ने निर्णय गरेका हुन्। रोइटर्सले रासपा र बालेन शाहबीच भएको सहमति अनुसार यदि चुनावमा रासपाले जित हासिल गरेमा 35 वर्षीय बालेन शाह देशको प्रधानमन्त्री बन्ने उल्लेख छ। रवि लामिछाने भने पार्टी सभापतिको भूमिकामा रहनेछन्। पूर्व टेलिभिजन प्रस्तोता लामिछाने र र्यापरबाट राजनीतिमा आएका शाहको यो सहकार्यलाई नेपाली राजनीतिको रणनीतिक मोड मानिएको समाचारमा उल्लेख गरिएको छ। यो गठबन्धन गत सेप्टेम्बरमा भएको ठूलो प्रदर्शनको जगमा बनेको हो। भ्रष्टाचार विरुद्ध भएको उक्त आन्दोलनमा 77 जनाले ज्यान गुमाएका थिए, जसका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टरमा झुन्डेर भाग्नु परेको थियो। बालेन शाह उक्त आन्दोलनका अघोषित नेता भएको पनि समाचारमा दावी गरिएको छ। उनकै सहयोगमा निर्वाचन सम्पन्न गराउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। विश्लेषक विपिन अधिकारीले रोइटरसँग भनेका छन्, बालेन र उनका युवा समर्थकहरूलाई आफ्नो पक्षमा ल्याउनु रासोपाको निकै स्मार्ट कदम हो। पुराना दलहरू आफ्ना युवा मतदाता गुम्ने डरले अहिले चिन्तित देखिएका छन्। सोमबार मात्रै कुलमान घिसिङ संरक्षक उज्यालो नेपाल पार्टी समेत राजसभामा समाहित भएको छ, जसले नेपाली राजनीतिमा नयाँ मोड लिएको छ। पुरानाहरूलाई ठूलो चिन्ताको विषय बनेको छ। फागुन 21 गतेको निर्वाचनमा यिनीहरूको जमानत जफत गर्ने गरी नयाँ शक्तिहरू लागि परेका छन्। के ठूला दलहरूको जमानत जफत हुन सक्ला? दुई दल बहुमत ल्याएर सरकार बनाउने गरी युवा शक्तिहरू अगाडि बढिसकेको समाचार आइरहेका छन्। यता भने ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच ऐतिहासिक एकीकरणको सहमति भएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आज मंगलबार मात्रै उनले पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यको मार्गतर्फ एक ठाउँमा उभिएका बताएका छन्। उनले लेखेका छन्, पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ हामी एक ठाउँमा उभिएका हौँ। उनले उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन जनताको निरन्तर साथ रहनेमा विश्वास रहेको समेत उनले लेखेका छन्। उनले भने, यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने विश्वास दिलाउँछ। उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन तपाईहरूको निरन्तर साथ र सहयोग रहनेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। पार्टीहरूको एकीकरणपछि राजनीतिक एकता बलियो बनाउँदै आगामी निर्वाचन र विकासका अभियानमा साझा रणनीति अगाडि बढाउने तयारीमा रहेको बुझिएको छ, जसले गर्दा नेपाली राजनीतिमा नयाँ देखिएको छ। यसले गर्दा पनि